सबैलाई नमस्कार, म मिलन आचार्य, हजुरलाई थाहा नै छ होइन। आज यसो गाउँघरतिर आएको थिएँ होइन, मसँग क्यामेरा पनि थियो होइन, मैले असुरो देखेँ होइन। अनि मैले यसो यतातिरको मान्छेलाई सोधेँ, हजुरले असुरो कुन रोगमा प्रयोग गर्नुहुन्छ गर्नुहुन्न, असुरा कहिले काहीँ पानी पकाएर खानुहुन्छ कि खानुहुन्न होइन भनेर मैले सोधेँ। असुराको चाहिँ कुनै पनि सदुपयोग मैले यहाँ देखेन, त्यही भएर मलाई यसो भिडियो बनाउनु मन लाग्यो। म यहीँ बसेर भिडियो बनाउँछु होइन, म अन्त कहीँ पनि नगएर असुरासँगै छु म अहिले। असुराको हजुरले यो बिरुवा पनि हेर्न सक्नुहुन्छ है, धेरै त्यस्तो धेरै छैन। यहाँनिर एउटा बिरुवा छ, यहाँनिर एउटा छ, ऊ त्यहाँ सानो एउटा छ है, उतातिर जागिरहेको नि त छ, त्यस्तै यतातिर पनि छ अलिअलि है। यहाँ असुरो छ। अब आयुर्वेदमा बासा अवलेह भनेर एकदम असुराको अवलेह च्यवनप्रासको भाइ भनेर बुझ्छु मैले, एकदम प्रसिद्ध चलिआएको छ है। यति राम्रो औषधि हो, जहिले सर्टेज हुन्छ। तपाईँले नेपाली बजारमा पनि खोज्नुभयो भने बासा अवलेह पाउँदै पाउँदैन। यो हामीले प्रायः जसो खासै प्रयोग भएको कहीँ पनि देखिन्न र कतै प्रयोग हुन्छ भने सिर्फ मलको रूपमा खेतमा हाल्नलाई है, अन्त त प्रयोग हुँदैन। खेतमा हाल्नलाई मजासँग खेतमा हाल्ने मल बन्छ, धानको उब्जनी अथवा अरू कुनै कुराको उब्जनी, आलुको उब्जनी, आलुमा छापो हाल्ने, त्यस्तो खालको उसमा मात्रै प्रयोग भएको देखिन्छ। तर मानव स्वास्थ्यका लागि यो कति राम्रो औषधि र कति हितकर औषधि हो, यो कति राम्रो अमृत हो भनेर आज म त्यो बारेमा कुरा गर्छु है। पहिला कुरा गरौँ नर्मल कुराहरू कुरा गर्दै जाउँ है। बासा भन्छ यसलाई संस्कृतमा, इङ्ग्लिसमा जस्टिका एडाटोडा भासिका भनेर पढ्यौँ हामीले है, जस्टिका एडाटोडा भन्छ, यो चाहिँ असुरो है। अब यसलाई चाहिँ हामीले नर्मल्ली हरेक जस्तो अवस्थामा प्रयोग गर्न सकिन्छ। रुगाखोकीमा प्रयोग गर्न सकिन्छ, नर्मली खोकीमा, रेस्पिरेटरी ट्र्याक इन्फेक्सन भन्छ, श्वासकासको समस्या भन्छ है। श्वासकासमा भनेपछि तपाईँको रुगाखोकी नै हो। त्यो सँगसँगै ज्वरो आएको अवस्था छ भने हामीले त्यसमा प्रयोग गर्न सक्छौँ है। यो लिभर प्रोटेक्टिभ, हामीले चाहिँ यो हामीले धेरै जसो लिभर टनिकहरू खान्छौँ, त्यसको लागि पनि हामीले असुरो प्रयोग गर्छौँ, लिभर टनिकको काम पनि गर्छ यसले। त्यो सँगै रक्तशोधक, ब्लड प्युरिफायर पनि हो यो है। यसले रगतलाई शुद्ध गर्ने काम गर्छ, त्यही यसलाई रक्तशोधक भनिन्छ होइन। त्यसै गरी एन्टी इन्फ्लामेटरी भन्छ, यसलाई कहीँ दुखाइ छ, सुन्निएको छ, सुजन छ, दुखाइ छ भने त्यो अवस्थामा पनि हामीले असुरो प्रयोग गर्न सकिन्छ। त्यसमा पनि अति राम्रो काम गर्छ। ज्वरोमा पनि हामीले थाहै छ, हजुरहरू सबैले थाहा पाउनु भएको छ, अलिअलि ज्वरो आयो भने असुराको पानी खाने भन्ने प्रचलन थियो पहिला है। अहिले चाहिँ नहुन सक्छ, अहिले चाहिँ धेरै मान्छेलाई थाहा नहुन सक्छ, तर थाहा भएर मान्छेले नगरेका हुन सक्छन् होइन। त्यही भएर अब चाहिँ हजुरहरूले के हेर्नुहोस् भने अब चाहिँ प्रयोग गर्न सुरु गर्नुहोस् नर्मल्ली है। यो नर्मल कुरा भयो। अनि यसको जुन टिबीको पेसेन्टहरू हुन्छ त्यसमा चाहिँ यस्तो राम्रो औषधि छ, यसको यस्तो राम्रो गुण छ, यो अमृत जस्तो काम गर्छ कि। जस्तै कसैलाई टिबी भएको छ र टिबीमा मेनली चाहिँ तपाईँको जुन फोक्सोको म्युकसहरू हुन्छ त्यो म्युकस चाहिँ एकदम थिक हुने, त्यसले गर्दा हाम्रो श्वास प्रश्वासमा समस्या हुने, अक्सिजनको कमी हुने, गाह्रो हुने होइन, फोक्सो ड्यामेज हुने जस्ता कुराहरू हुन्छन्, हजुरलाई थाहा छैन। त्यसमा यसको केमिकलले यति राम्रो काम गर्छ, त्यो जुन हाम्रो फोक्सोमा हुने म्युकस हुन्छ, त्यो जुन म्युकस थिक हुन्छ त्यो म्युकसलाई यति मजासँग थिन गरिदिन्छ होइन, जसले गर्दा फोक्सो एकदम रिल्याक्स हुन्छ र सास फेर्न सजिलो हुन्छ, समस्या हुँदैन र उसलाई चाहिँ सास फेर्न सहज भयो भने यत्तिकै उसले रोग कम भएको भन्ने जस्तो महसुस उसलाई हुन्छ यत्तिकै पनि। र अर्को जसले टिबीको औषधि खाइराखेको छ, फेरि त्यही कुरा गरौँ है, खाइराखेको अवस्थामा छ, जस्तै रिफाम्पेसिनको ब्लडमा तपाईँको यो हाम्रो लङ्सको टिस्युहरूमा त एन्टिबायोटिक जानु पऱ्यो होइन, एन्टिबायोटिक गरेर काम गर्ने हो भने यसले असुराले त्यो रिफाम्पेसिन भन्ने जुन मेडिसिन छ, जुन ड्रग्स छ होइन, रिफाम्पेसिन भन्ने जो केमिकल छ, त्यो केमिकललाई शरीरभित्र यति राम्रोसँग हाम्रो शरीरमा डिजल्भ गर्ने काम गर्छ, घोल्ने काम गर्छ, अब्जर्भ गर्ने काम गर्छ होइन। जति हामीले खाएको चिज, जस्तै 80% हामीले खाएको रिफाम्पेसिन अहिले हाम्रो शरीरमा अब्जर्भ हुन्छ, हाम्रो रगतमा अब्जर्भ हुन्छ भने हामीले असुरो खायौँ भने 99.9% के हुनसक्छ भन्नुहुन्छ भने असुरो चाहिँ हाम्रो शरीरमा, हाम्रो ब्लडमा, हाम्रो फोक्सोमा अब्जर्भ हुनसक्छ र जसले गर्दामा औषधिको के हुने भयो, गुण पनि वृद्धि हुने भयो। र टिबी भएका मान्छेका लागि औषधिले काम गर्ने औषधिको प्रभावलाई चाहिँ हामीले के गर्न सक्यौँ, एकदम बढाउन सक्यौँ। यति राम्रो छ। यो मैले हजुरलाई गफ लगाएँ होइन, रिसर्चले देखाएको कुरा, हजुरले रिसर्च हेर्नुहोस् होइन, रिसर्चमा मजासँग लेखेको छ र यसले ब्लड प्युरिफाई गर्छ भने हजुरले पाउनुहुन्छ, रुगाखोकीमा प्रयोग गरिन्छ भने हामीले प्रयोग गर्न सकिन्छ। टिबीमा पनि, टिबीमा झन् अति बढी लाभदायक छ यो। अनि जस्तै अब रेस्पिरेटरी ट्र्याक इन्फेक्सनहरू हुने, खोकीहरू लाग्ने होइन, तपाईँको एकदम कसैलाई ब्रोङ्काइटिसहरू हुन्छ भने त्यो अवस्थामा पनि हामीले के गर्न सक्छौँ भने असुरोको प्रयोग गर्न सक्छौँ। र त्यो सँगसँगै अब त धेरै जसो मान्छेले गाउँघरमा प्रेसर हाई भयो भने पनि यसको प्रयोग गरेको देखिन्छ है। त्यसमा पनि हामीले नर्मली प्रेसर पनि लो गरेको छ, गर्छ नै है, त्यसलाई पनि हामीले के गर्न सकिन्छ, प्रयोग गर्न सक्छौँ। यसको प्रयोग गर्ने विधि भनेको चाहिँ कस्तो हुन्छ भन्दा यसको प्रयोग गर्न नमिल्ने भन्ने चिज केही पनि छैन। यसको पञ्चाङ्गै प्रयोग गर्न मिल्छ। फल, गेडा, गेडा त यसको खासै त्यस्तो भेटिन्न, तर हामीले नर्मली फुल, पात, जरा, अनि त्यसबाट यसको फल, अनि त्यसबाट यसको स्टिमहरू, यसको हाँगा होइन, यसको बोक्रा, हामीले सबै चिज गर्न सक्छौँ भने मजासँग प्रयोग गर्न सक्छौँ। यसरी हामीले यसलाई प्रयोग गर्दाखेरि चाहिँ नर्मल्ली जस्तै अब बासा अवलेह चाहिँ गराउने हो भने फ्रक प्रोसिड्युर छ, त्यसलाई अब कुनै दिन हजुरलाई चाहियो गराउनु पऱ्यो भन्नुहुन्छ भने म त्यसको बारेमा कुरा गरौँला। त्यो च्यवनप्रासको भाइ है, बासा अवलेह भनेर चाहिँ चाटेर खाने चिज हो, बासा भने असुरो हो। असुरोबाट हामीले चाहिँ ट्याक्क चाटेर खाने च्यवनप्रास जस्तो सब्जेक्ट चिजहरू अब्जेक्ट बनाउनु पऱ्यो भने चाहिँ त्यसको एउटा ट्रेडिसनल मेथड छ, त्यो हजुरलाई भन्छु। र नर्मली हजुरले घर युज गर्ने हो, मलाई नर्मल्ली म प्रयोग गर्छु त्यस्तो छैन भन्नुहुन्छ भने नर्मली हजुरहरूले के गर्नुहोस् भने असुरोको पात होइन, फुल, यसको बोक्रा, जरा जे छ ल्याउनुहोस्। सकेसम्म पातै हुन्छ धेरैसँग, पात र फुल चाहिँ सजिलो हुन्छ, हामीलाई लिन पनि सजिलो हुन्छ, लिनुहोस् होइन। फुललाई त्यत्तिकै सुकाएर राख्नुहोस् र 3-4वटा फुल प्रयोग गर्नुहोस्, एक छाकमा चिया जस्तो बनाएर खानुहोस्, सक्यो। त्यसलाई टाउको दुखाइ छैन, रोगै लाग्नुपर्छ भन्ने छैन, रोग नलाग्दै पनि खान सकिन्छ। जस्तै ब्लड प्युरिफाई भयो भने तपाईँको यत्तिकै शरीर राम्रो हुन्छ, शरीरमा विभिन्न खालका रोग लाग्न पाउँदैनन्, एउटा कुरो। अरू कुरो तपाईँको यो हामीले लिभर फङ्सनको लागि पनि पढाइन्छ, चलाइन्छ। अघि नै मैले भनिसकेँ होइन, यो लिभरको लागि बेस्ट हो। त्यही भएर जस्तै अब तपाईँ नर्मल यसको युज गर्नुहुन्छ भने हजुरको लिभर यत्तिकै राम्रो हुनुभयो, जसले गर्दामा खाना राम्रोसँग पच्छ होइन, शरीरमा भएको टक्सिन के हुन्छ बाहिर निकाल्छ, निक्लिन्छ है, त्यसमा हामीले मद्दत गर्ने भयो, यसले त्यसलाई राम्रो गर्ने भयो। तर त्यही सँगसँगै तपाईँको जस्तै टिबी लगाइसकेपछि खान्छु भन्न भएन, टिबी नलाग्दै खाने हो भने पनि टिबी लाग्ने जुन अवस्था छ त्यो अवस्था पनि के हुनसक्छ हाम्रो भने कम हुनसक्छ, किनकि टिबीको पनि ब्याक्टेरियालाई मान्छेको शरीरले दबाउँछ। हजुरले भन्नुहोस् जसरी अहिलेको सिचुएसन अनुसार टिबी नभएको मान्छे कोही पनि छैन, शरीरभित्र ट्युबरकुलोसिसको ब्याक्टेरिया नभएको, टिबीको ब्याक्टेरिया नभएको मान्छे कोही पनि छैन होइन। मात्रै हामी जबसम्म स्वस्थ छौँ, जबसम्म हाम्रो स्वास्थ्य बलियो छ तबसम्म टिबी बाहिर नदेखिने मात्रै हो होइन। तर सम्पूर्णमा टिबी छ भन्छ नि त अहिले, तर जब हामी कमजोर हुन्छौँ तब टिबीले आक्रमण गर्छ। टिबीले आक्रमण गर्यो भने अनि त्यसले समस्या पार्ने हो होइन, त्यसले आफ्नो चरित्र देखाउन सुरु गर्ने भन्ने बुझौँ। त्यो यसले हुन दिँदैन, हाम्रो फोक्सोलाई यसले बलियो राखिदिन्छ अथवा हाम्रो शरीरलाई बलियो राखिदिन्छ, जसले गर्दा टिबीको लगाउने जुन तत्त्व हुन्छ, टिबीकोलाई जसले हाम्रो शरीरमा टिबी देखाउने चिज हुन्छ, ब्याक्टेरिया हुन्छ, त्योमा चाहिँ के हुने हो भन्नुहुन्छ भने कमजोर भएर बस्छ है। कमजोर भएर बस्यो भने त्यसले हाम्रो शरीरमा प्रतिक्रिया देखाउन सकेन भने हामी के हुने भयौँ, टिबी रोगबाट बच्ने भयौँ है। अनि त्यसमा ज्वरो आएको छ, नर्मल्ली ज्वरो आएको छ भने हजुरले यसो यसको दुईवटा जति पात लगेर मजासँग एक गिलास पानीलाई पकाउनुहोस्, घटाएर तपाईँको त्यसको 3 भागबाट घटाउनुहोस्, 4 भागको 3 भाग घटाउनुहोस्, नभए 3 भाग गराएर 2 भाग घटाएर 1 भाग राख्नुहोस्, अनि त्यसलाई मजासँग खानुहोस्। यसले तपाईँको ज्वरोमा काम गर्ने भयो होइन। अनि त्यसबाट अघि अनुसार इन्फ्लामेसन कहीँ सुन्निएको छ, सुजन छ भने त्यसमा पनि हामीले खाएर पनि अथवा यसको लेपन गरेर पनि हामीले प्रयोग गर्न सक्यौँ। प्रेसर छ, हाई छ भने पनि त्यसमा पनि गर्न सक्यौँ, हामीले यसमा प्रयोग गर्न सक्यौँ। प्रयोग गरेर प्रेसरलाई पनि हामीले कन्ट्रोल गर्न सक्यौँ केही हदसम्म है। भर्खर भर्खर सुरु, अब तपाईँको भर्खर भर्खर सुरु भएको छ मात्रै प्रयोग गर्नुहोस्, नत्र एकदम हाई लेभलमा प्रेसर गएको छ अनि ए म त आयुर्वेदिक औषधि खान्छु, एउटाले मलाई यसो युट्युबमा भनेर देखाएको थिएँ भनेर पिसेर खानु चाहिँ मूर्खता हो है। किनकि म पनि के आयुर्वेद स्वास्थ्यकर्मी भए पनि चाहिने र जायज कुरा के हो त्यो कुरालाई चाहिँ अलिकति जोड दिनुपर्ने हुन्छ है, त्यही हुनाले जोड दिएको मैले। तर तपाईँको प्री हाइपरटेन्सन, भर्खर भर्खर हाइपर ब्लड प्रेसर देखिँदैछ, आज चेक गर्नुभयो प्रेसर हाई देखियो होइन, अथवा 130 छ, 35 छ, 40 छ भने हामीले हजुरले यो प्रयोग गर्न सक्नुहुन्छ। स्वस्थ जीवनशैली अपनाउनु, स्वस्थ जीवनशैली अपनाइसकेपछि पनि हजुरलाई सजिलो हुन्छ, टाउको दुखाउनु पर्दैन। तर पनि होइन, अब तपाईँको एकदम म्याक्सिमम् प्रेसर भएलाई पनि प्रयोग गर्छु भनेर त्यसरी प्रयोग गरेर आयुर्वेदलाई दोष दिन र बदनाम गर्न चाहिँ हजुरहरूले पाउनुहुन्न है। हाम्रो आयुर्वेदको उद्देश्य भनेको स्वास्थ्यस्य स्वास्थ्य रक्षानाम आतुरस्य विकार प्रशमन छ भनेर प्रष्ट उल्लेख छ। पहिला चाहिँ रोग लाग्नै नदिनु चाहिँ हाम्रो आयुर्वेदको, अथवा हाम्रो भन्दाखेरि तपाईँले फेरि ए यस्तो भन्यो भन्ने बुझ्नुहुन्छ। नर्मली आयुर्वेदको उद्देश्य भनेको चाहिँ पहिला रोग लाग्नै नदिने हो है। तपाईँलाई रुगाखोकी नलागोस् सकेसम्म, तपाईँलाई टिबी रोग नलागोस् होइन, तपाईँको रगत फोहोर नहोस्, शरीरमा टक्सिन बसी नराखोस्, टक्सिन रिलिज होस्, शरीरले सबै टक्सिन बाहिर निकालोस् भन्नलाई त यस्ता खालका जडीबुटीहरू प्रयोग गर्नु भने अनि बल्ल के हुन्छ भने शरीर स्वस्थ हुन्छ र शरीर स्वस्थ भयो भने रोग लाग्दैन। तर भने फेरि शरीर स्वस्थ भयो भने 100% रोग नलाग्ने भन्ने त होइन। सावधानी अपनाउँदा अपनाउँदै होइन, काम गर्दा गर्दै पनि के हुन्छ भने रोग लाग्न सक्छ। तब आतुरस्य विकार प्रशमञ्च भन्छ। सबै राम्रो गर्दा गर्दै पनि रोग लाग्यो, अब सन्चो हुँदैन, अब मैले उपचार गर्नै पर्छ भन्ने अवस्था भयो भने अनि चाहिँ हामीले के गर्छौँ, उपचार गर्छौँ। त्यो चाहिँ आयुर्वेदको प्रमुख कुरा चाहिँ त्यही भएर स्वास्थ्य मान्छेलाई, स्वस्थ मान्छेलाई स्वस्थ राख्ने चाहिँ आयुर्वेदको प्रथम उद्देश्य हो है। त्यो अनुरूप चाहिँ हामीले हजुरहरूलाई जडीबुटी प्रयोग गर्नुहोस्, स्थानीय स्तरमा पाइने जडीबुटी खानुहोस् होइन। स्थानीय स्तरमा पाइने जडीबुटीहरूले प्रयोग गर्नुभयो भने हजुर निरोगी हुनुहुन्छ। हजुर निरोगी हुनुभयो भने स्वास्थ्यमा लगानी कम हुन्छ। स्वास्थ्यमा एकजना मान्छे लगानी कम भयो भने देशलाई नै के हुन्छ, सजिलो हुन्छ, देशलाई नै आर्थिक भार पर्दैन भनेर बुझाउने कोसिस हामीले गरिराखेको। तर बुझ्ने जस्तो अवस्था चाहिँ अहिलेको परिस्थितिमा छैन, किनकि हामीलाई टाउको दुख्यो, ज्वरो आयो भने जस्ट सेकेन्डमा, अहिले त अझ मिनटमा काम गरिन्छ, घन्टामा काम गर्ने औषधि छ, भोलि जस्ट सेकेन्डमा काम गर्ने औषधि आयो र त्यसले भोलि विभिन्न असर गर्छ भन्ने थाहा भयो भने पनि मान्छेलाई चाहिँ चाहिने भनेकै जस्ट अ सेकेन्डमै ऊ रिलिफ हुनुपर्ने औषधि उसलाई चाहिन्छ। आयुर्वेदबाट हो, आयुर्वेदमा नै फ्याट्टै सेकेन्डमै रिलिफ हुन्छ, तर कस्तो खालको रोग, के रोग, कसले उपचार गर्ने, कस्तो मान्छेको उपचार लिने भन्ने कुराले अझ बढी महत्त्वपूर्ण भूमिका खेल्छ। त्यो कुरालाई ख्याल गर्नुहोस्। र अब म फेरि असुरोतिर जोडिन चाहेँ होइन, म बढी बाहिर गइसकेँ। र असुरो प्रयोग गर्दाखेरि हामीले यसको पञ्चाङ्गै प्रयोग गर्न सक्छौँ, मैले भनिसकेँ। र प्रयोग गर्दाखेरि हामीले जस्तै अब तपाईँको पातलाई पकाएर खान्छौँ, नर्मल्ली खान्छौँ भने अलिकति थोरै पात राख्नुहोस् होइन, एउटा दुईवटा पातलाई मजासँग पकाएर खानुहोस्। र यदि हामीले यसको पातलाई सबै सुकाएर, यसको बोक्राहरू सुकाएर ट्याक्क धुलो गरेर खान्छौँ भने 3 देखि 6 ग्राम धुलो मनतातो पानीमा हालेर पकाएर खान सक्नुहुन्छ, धुलो खानुहोस् होइन। अब तपाईँको यसो हरियैमा यसको रस गराएर खान्छौँ भने 10 देखि 15 ml मात्रै यसको हामीले रस सेवन गर्न मिल्छ, त्योभन्दा धेरै गर्न मिल्दैन। साँझ र बिहान रस भने सोरस भने चाहिँ यसलाई पिसेर यसको रस निकाल्नुहोस् र यसको रस खानुहोस् होइन। अनि तपाईँको यसको चूर्ण पनि भयो, रस पनि भयो होइन। त्यस पछाडि अर्को यसको खाने तरिका चाहिँ क्वाथ पनि मैले भनिसकेँ। क्वाथ भने चाहिँ यसलाई पकाएर खाने हो होइन, पकाएर खाने तरिका पनि मैले भनिसकेँ। र खाँदाखेरि चाहिँ त्यस्तो प्रेसर लो भएको मान्छे छ, प्रेसर लो भयो, त्यस्तो कुनै पनि समस्या आयो भने ख्याल गर्नुहोस्, नत्र भने सम्पूर्ण मान्छेले, बच्चाले पनि थोरै मात्रामा खान मिल्छ। र खान पर्ने अवस्था भयो भने बच्चाको अवस्थामा चाहिँ यसो एकचोटि नजिकमा भएको आयुर्वेद चिकित्सक, आयुर्वेद स्वास्थ्यकर्मी अथवा आयुर्वेदको जानकार मान्छे जो लाइसेन्स प्राप्त छ, नेपाल सरकारले तिमीहरू आयुर्वेदकै मान्छे हो, हामीले मान्यौँ तिमीहरूलाई भनेर जसलाई हतियार दिएको छ, हामी लाइसेन्स दिएको छ, त्यस्ता मान्छेसँग मात्रै सल्लाह लिएर खानुहोस्। नत्र भने यहाँ कस्ता मान्छे छन् तपाईँ यो टिकटकमा, यो फेसबुकमा, युट्युबमा तपाईँहरू तिनी बाजेहरूलाई देख्नुहुन्छ होइन, पहेँला लुगा लगाए अहिले यस्तो गर्छ भन्दै सक्यो। राम्रो सबैले गर्छ, खानाले पनि राम्रो गर्छ, तर मिलाएर खान सकिएन, अवस्था मिलाउन सकिएन, डोज मिलाउन सकिएन भने राम्रोभन्दा बढी नराम्रो हुन्छ। किनकि हरेक दिन खाएको खानाले पनि के गर्छ, हाम्रो शरीरमा नकारात्मक असर पार्न सक्छ, हामीलाई के गर्न सक्छ, असर गर्न सक्छ। त्यही भएर सबैभन्दा ठुलो कुरो भनेको स्वास्थ्य रहनु हो र हरेक चिजले स्वस्थ राख्छ पनि र त्यही चिजको मात्रा तलमाथि हुन गयो भने अस्वस्थ गराउने पनि त्यही चिज हो। त्यति कुरालाई मध्यनजर गर्दै जानकार मान्छेसँग ढुक्कसँग नेपाल सरकारले हजुरहरूको जिम्मा, आयुर्वेदको जिम्मा हजुरहरूको भयो भनेर जसलाई मानेको छ त्यससँगबाट मात्रै आयुर्वेद अथवा जडीबुटीको उचित पहिचान गरी उचित सेवन गर्न म हजुरलाई सल्लाह दिन्छु होइन। किनभने अहिलेको आयुर्वेदको एउटा ब्याक पोइन्ट भनौँ अथवा तपाईँको अलिकति नकारात्मकता भनेको छ भने जसले पनि प्रचार प्रसार गरेको छ, जस्तो मान्छेले पनि प्रचार प्रसार गरेको छ, गाडीमा हालेको छ, बेचेको छ, त्यसले गर्दामा आयुर्वेदलाई साह्रै असर गरेको छ होइन। त्यही भएर हजुरहरूबाट त्यस्तो नगर्नुहोस्, हजुरहरूले हजुरहरू स्वास्थ्यलाई ख्याल गर्नुहोस् भन्नलाई मैले यति धेरै भनेको हो। अब हजुरले बुझ्नुभयो होला होइन असुरोको काम कति रहेछ। त्यही भएर यसलाई यत्तिकै छोड्ने होइन, खाल्टामा फाल्ने होइन, मोलखातमा हाल्ने मात्रै होइन, अलिअलि खाने बानी पनि बसाल्नुहोस्। असुरो एउटा वरदान हो, प्रकृतिको वरदान हो। यसले हामीलाई धेरै खतरा खतरा रोगबाट बचाउँछ, धेरै भयावह अवस्थाबाट बचाउँछ र मान्छेलाई स्वस्थ राख्ने एकदम राम्रो भूमिका छ यसको। प्रयोग गर्नुहोस् अनि प्रयोग गरेर रिजल्ट आफै हेर्नुहोस् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। त्योभन्दा अगाडि मेरो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्, भिडियो अन्तिमसम्म हेरिदिनुहोस् र आफन्तजनमा असुराको व्यापक प्रचार प्रसार गर्नुहोस् भन्दै भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते।